बेला बेला हामीले सुतेकै अवस्थामा मृत फेला भएको खबर सुनेका हुन्छौँ। कतिपयको केसमा चाहिँ सुतेको अवस्थामा हलचल नगरेपछि अस्पताल लग्दा चिकित्सकले मृत घोषणा गरेको जस्ता समाचार अथवा खबर पनि सुन्नमा आइपुग्छ। तर यस्तो खबर सुनिरहँदा हामीलाई कता कता अचम्म लाग्छ अनि हामी सोच्न थाल्छौँ, आखिर कसरी मान्छे केही नभई मृत अवस्थामा फेला पर्छ? मृत्यु हुनलाई पनि त केही न केही कारण चाहिन्छ होइन र? तर सो समयमा हामी एकछिन सोचेर त्यो कुरालाई त्यहीँ छोडिदिन्छौँ। तर आज भने हामी किन मान्छे सुतेकै अवस्थामा मृत फेला पर्छ त, यस पछाडिको कारण र अवस्थाको बारेमा बुझ्नेछौँ। चिकित्सकहरूका अनुसार सुतेकै बेलामा हुने त्यस्तो मृत्यु वा मृत्यु निम्त्याउने घटना उच्च रक्तचाप, मधुमेह वा मुटुरोग भएका बिरामीमा स्लिप एप्निया, जुन भनेको निन्द्रामा श्वासनली बन्द भएर सास रोकिने समस्या हो। यस्तो खालको समस्या विशेष गरी जाडोयाममा बढी हुने गर्छ। अझ भनौँ, जाडो महिनामा सुतेकै अवस्थामा मृत्यु हुने सम्भावना उच्च हुन्छ। सामान्य रोग व्यथा नभएका मान्छेलाई भन्दा पनि उच्च रक्तचाप, मधुमेह वा मुटु रोग भएका व्यक्तिलाई यस्तो हुने जोखिम बढी हुन्छ। विशेष गरी चिसोमा भएको एक्सपोजरले रक्तचाप अलि बढी भएर हृदयघात हुने सम्भावना बढ्छ। तर जाडो महिना मात्रै खराब र जोखिमको महिना हो भनेर चाहिँ सोच्नुहुन्न। समस्या र जोखिम छ भने समाधान र कसरी जोगिने भनेर उपायहरू पनि रहेको जिकिर चिकित्सकहरूले गरेका छन्। सुतेको अवस्थामा अचानक मृत्यु हुने कारणमा हृदयघात, मस्तिष्कघात वा फोक्सोमा हुने म्यासिभ पल्मोनरी इम्बोलिजम भयो भने सडन कार्डियाक डेथ हुन्छ भन्ने वैज्ञानिक आधार छ। त्यसैले जाडोयाममा मुटु रोग भएमा वा हुन सक्ने जोखिम रहेका मानिसहरूले भने आफूले शारीरिक अभ्यास गर्दा बिस्तारै वार्मअप गरेर मात्रै गर्नुपर्ने चिकित्सकहरूको सुझाव रहेको छ। यद्यपि राति सुतेकै अवस्थामा मृत्यु हुने कारणहरू विभिन्न भए पनि यकिन गर्न भने अस्पतालले परीक्षण वा पोस्टमार्टम नगरी थाहा नहुने चिकित्सकहरूको भनाइ छ। संसारभरिकै अनुभव र अध्ययनका अनुसार जाडो महिनामा हृदयघात अलि बढी हुने अथवा बिहानको समयमा हृदयघात हुने देखिएको छ। कारणको जड भनेको सुगर, प्रेसर लगायतका विभिन्न खालका रोग हो जसले मुटुको समस्या निम्त्याउँछ। त्यसबाहेक अचेल धेरै इग्नोर गर्ने तर समस्या निम्त्याउने चाहिँ अब्स्ट्रक्टिभ स्लिप एप्निया पनि हो। स्लिप एप्नियाका कारण मानिसहरूलाई हृदयघात, मुटुको चालमा गडबडी, मानसिक स्वास्थ्य सम्बन्धी समस्या, थकान, उच्च रक्तचाप, मधुमेह जस्ता समस्याहरू देखिने सम्भावना बढी हुन्छ। त्यसैले मानिसहरूमा सुतेकै अवस्थामा मृत्यु हुने जस्ता घटनासँग स्लिप एप्निया पनि जोडिएको विज्ञहरूको भनाइ छ। छाती रोग तथा निन्द्रा विशेषज्ञका अनुसार सुतेको बेलामा गर्दनमा भएको श्वास नली खुम्चिँदै थिचिँदै गएर गहिरो निन्द्रामा बिरामीले घुर्ने र केही बेरका लागि श्वास नली बन्द हुँदा बिरामीले सास नै नफेर्ने अवस्था रातभरि दोहोरिरहने प्रक्रियालाई स्लिप एप्निया भनिन्छ। प्राय वजन बढी भएको वयस्क पुरुषमा बढी देखिने यो अवस्थामा सुतेको मानिसको श्वास नली 10 सेकेन्डदेखि 1 मिनटसम्म बन्द भएर सास नै नफेर्ने अवस्थामा पुग्ने कुरा चिकित्सकहरूले बताउनु भएको छ। चिकित्सकहरूका अनुसार स्लिप एप्निया भएको मानिसलाई मधुमेह र उच्च रक्तचापका कारण मुटुको समस्या हुन सक्ने र मुटुको समस्या हुने मानिसमा स्लिप एप्निया हुने सम्भावना बढी भएका कारण यी दुई समस्या एक आपसमा सम्बन्धित रहेका छन्। जसलाई स्लिप एप्निया बढी छ उनीहरूलाई हृदयघात हुने सम्भावना अरू बिरामीलाई भन्दा बढी हुने चिकित्सकहरूले बताएका छन्। गम्भीर स्लिप एप्निया हुने मानिसमा राति निदाएको बेला लामो समयसम्म सास रोकिरह्यो भने त्यसले शरीरमा अक्सिजनको मात्रा घटाउँछ र त्यसले मुटुमा असर गरेर हृदयघातसम्मको स्थिति निम्त्याउँछ। तर अब स्लिप एप्निया भए नभएको कसरी थाहा पाउने? गम्भीर खालको स्लिप एप्निया भएका मानिसहरू बस्दा बस्दै निदाउने, बिहान उठ्दा मुख सुक्खा अनुभव गर्ने अनि रक्तचाप तथा मधुमेह नियन्त्रण गर्न गाह्रो हुने महसुस गर्छन्। यी कुराहरूलाई लक्षणका रूपमा लिएर उपचार गर्न चिकित्सकहरूले सुझाव दिने गरेका छन्। निदाएको बेला घुर्ने, सास रोकिने, बिउजिने, सास खुल्ने, फेरि घुर्ने यो क्रम रातभरि चल्छ, जसका कारण बिरामीको निन्द्राको गुणस्तर एकदम कम हुन्छ। धेरैजसो अवस्थामा बिरामीलाई निन्द्रामा हुने यी घटनाहरूको त्यति सम्झना रहँदैन, तर यो नै पछि गएर मृत्युको जड बन्न पुग्छ। यस्तो अवस्थामा बिरामीलाई भन्दा सँगै सुत्ने मानिसलाई यी कुराहरू बढी थाहा हुन सक्छ। यसको अल्पकालीन मुटुको चाल गडबड हुने तथा हृदयघातदेखि लिएर दीर्घकालीन शारीरिक तथा मानसिक असरहरू हुन सक्ने भएकाले शङ्का लाग्ने बित्तिकै डाक्टरको परामर्श लिनु उचित हुन्छ। चिकित्सकको सल्लाह अनुसार निन्द्रा सम्बन्धी परीक्षण स्लिप स्टडी अर्थात् पोलिसोम्नोग्राफी गराउनु पर्ने हुन सक्छ। अस्पतालले बुझाए अनुसार घरमै वा अस्पतालमा परीक्षण गर्न सकिने पोलिसोम्नोग्राफीका लागि सुत्नु अघि तपाईँको शरीरको कम्मरमाथिको भागमा सेन्सरहरू राखिन्छ। निदाएको बेला घुर्ने, सास रोकिने तथा अक्सिजनको मात्रा कम हुने अथवा अन्य निन्द्रा सम्बन्धी रोगहरू भए नभएको किटान गर्न यो अध्ययनले सहयोग गर्छ। त्यस्तो परीक्षणले निन्द्राको अवस्था, घुराइको मात्रा, सासको गति, मुटुको चालको निगरानी तथा निन्द्राका गतिविधिहरू हेरिन्छ र त्यस अनुसार डाक्टरले थप उपचार सुझाव दिन्छन्। स्लिप एप्नियामा सुत्ने अवधि 6-7 घण्टा हुने भए पनि पटक पटक सास रोकिने कारण मानिसहरूलाई गहिरो निन्द्रा लाग्नै नपाउँदा निन्द्राको गुणस्तर नहुने समस्या हुन्छ। कतिपय अवस्थामा मधुमेह, उच्च रक्तचाप, पिसाबमा समस्या हुने, मानसिक समस्या हुने बिरामीहरूलाई पनि अन्य चिकित्सकहरूले पछिल्लो समय स्लिप एप्नियाको समस्या रहे नरहेको हेर्न रिफर गर्ने गरेका छन्। कतिपय मानिसहरूले जाडो महिनामा न्यानो हुने आशमा वा जाडोबाट छुटकारा पाउन भनेर मदिरा सेवन गर्ने गरेको, तर त्यो झनै घातक हुने चिकित्सकहरू बताउँछन्। जसको मुटुको प्रमाणित रोग छ, दम छ, रक्तचाप उच्च छ र मस्तिष्कघात भइसकेको छ भने यस्ता मानिसहरूले अलि बढी सावधानी अपनाउनु पर्ने हुन्छ। जसको मुटुको प्रमाणित रोग छ, दम छ, रक्तचाप उच्च छ र मस्तिष्कघात भइसकेको छ भने त्यस्ता मानिसहरूले अलि बढी सावधानी अपनाउनु पर्ने हुन्छ, किनभने उनीहरूमा जटिलता बढी हुने गर्छ। यति मात्र होइन, जाडो महिनामा न्यानोको लागि हिटर बालेर वा चुलो बालेर झ्याल ढोका लगाएर बस्दा स्वास्थ्यलाई घातक हुन सक्ने चिकित्सकहरूले बताएका छन्। जाडो महिनामा नुनको मात्रा पनि बढी हुने र त्यसमाथि वजन पनि बढ्दा थप समस्याहरू निम्तिन सक्ने चिकित्सकहरूले बताएका छन्। त्यसैले मुटु सम्बन्धी, उच्च रक्तचाप र मधुमेह सम्बन्धीका बिरामीले जाडो महिनामा अझ बढी सतर्क हुन जरुरी छ।